हे गाइज, हेलो एन्ड नमस्ते सबैजनालाई। सो गाइज, अब अहिले चाहिँ अब हामीहरू जान लाग्यो होइन बाहिरतिर घुम्नलाई। 3 बजेर 35 मिनट गइरहेको छ, साढे 3 भइसक्यो। आज ललितपुरतिर कता जात्रा छ भनेर सुनेको। अब हेरौँ कहाँ त्यहाँसम्म पुग्छौँ कि नै। अब निस्किन त लाग्छ यहाँबाट, अब कहाँसम्म घुमेर आउँछौँ त्यो त थाहा छैन है। सो गाइज, अब हजुर चाहिँ हेर्दै गर्नुहोस्। अब चाहिँ कहाँ जान्छौँ आज चाहिँ फेरि म साथीहरूसँग भन्दा पनि मेरो भाइहरूसँग जान लाग्छ, भाइ अनि अङ्कलहरू हुनुहुन्छ। सो गाइज, हेर्दै गर्नु अगाडि के हुन्छ।
सो गाइज, अहिले चाहिँ बस भइरहेको छ है। अहिले चाहिँ अब हामी जान सातबाटोको बस चढेर गइरहेको छौँ। नगरखेलको एकदमै अब एउटा सातबाटो नगरखेलमा चाहिँ अब हामी चारवटा छौँ। दुईवटा भाइ अनि एउटा अङ्कल आज साउन्ड चाहिँ के कस्तो आएको थाहा छैन है। अब यहाँबाट भर्खर यहाँबाट हिँडेर अब कति बजीतिर पुग्छ खै, 5 बजीतिर पुग्छ भनेर भनेको थिएँ उहाँ भन्दा चाहिँ यहीँ 4:50 भइसक्यो। सो गाइस, अहिले त अब 6 बजी लागिसक्यो होइन। हामीहरू चाहिँ बल्ल अहिले उसमा आयौँ, के अरे यो ठाउँ सातो बाटोमा ओर्लेको छौँ। लास्ट जाम लाग्दै बिस्तारै बिस्तारै आयो है। त्यो हेर्नु सातो बाटो त्यस्तो यस्तो छ हालत। अनि अहिले चाहिँ अब अगाडि गइरहेको छौँ, त्यहाँबाट फेरि अनि जानुपर्ने माथि त्यो के अरे नगरखेलमा होइन। भन्न मैले 5 बजीतिर पुग्छ मलाई भनेको थिएँ, 6 बजे यहीँ छौँ अहिलेसम्म। अब 10 यहाँबाट 15-20 मिनट त फेरि लागिहाल्छ। अब हेरौँ के कस्तो हुन्छ है, त्यहाँ गएर माहौल के कस्तो छ त्यो त अब थाहा छैन। सो गाइस, अहिले चाहिँ हामीहरू यहाँ आएको थियौँ होइन, यहाँबाट अहिले निस्किरहेको छौँ। 6 बजे 16 मिनट भइसक्यो होइन। हामीहरू यस्तै टाइम पास गरिन्छ, अब भित्र कति जाने। अहिले चाहिँ यो ठाउँ होइन, एक्ज्याक्ट यो ठाउँलाई के भन्छ मलाई थाहा त छैन साथीहरू। हेर्नु यतातिर भिड यति छ होइन, हुन चाहिँ के हो थाहा छैन होइन, भिड यति छ झप्पै हेर्नुहोस्। म सायद यति बेलुकी फर्स्ट टाइम हो है, बेलुकीतिर यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो। योभन्दा पहिला म यस बेलुकीतिर कहिले पनि आएको थिएन। अरू त्यस्तो कपडा चाहिँ राम्रो राम्रो पाइँदैछ, त्यो सस्तोमा चाहिँ डिल राम्रो डिल पाइने रहेछ। अब यता आएको भिड धेरै छ साथीहरू है। हल्का फुल्का अब हुन्छ। अहिले हामीहरू छौँ, साउन्ड आउँदैन भनेर मैले चाहिँ फोनको यसो लिएर बनाइरहेको छु अहिले फेसमा देखाएर। अब जानुपर्ने खै कता थाहा छैन है, दाइको कल लागिरहेको होइन, तर अब यति घुमिरहेको छौँ, अगाडितिर हिँडिरहेको छौँ।
अहिले त मोमो खानु थाल्यो है। यहाँ चाहिँ बत्ती छैन, फेरि हामी अन्डरग्राउन्ड आएर खाइरहेको छौँ। बत्ती रहन्छ, अँध्यारो छ, त्यही भएर फ्ल्यास बाल्यो। अब अनुहारमा गरौँ भने हालतै खराब भइहाल्छ। के देखाउँछु कि
अहिले चाहिँ अब हामीहरू झ्याउला खान लाग्यो, रथ अहिले अगाडि पुगिसकेको छ। अनि हामीहरू सादा सादा खाना बस्यौँ, अनि ढिला भयो। दाइले अब कल गर्नु थियो कि अगाडि आइसक्यो हुन्छ।
अहिले चाहिँ अब हामी यहाँबाट हिँडिरहेको छौँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो, योभन्दा पहिला म यो बाटो कहिले पनि हिँडेको थिएन। अब अहिले चाहिँ हिँडिरहेको छु, मान्छेहरूको चहल पहल चलिरहेको छ। सायद सकिनु पनि लागिसक्यो होला, अरू केही हुँदैन, त्यो भेटघाट हुन्छ होला अहिले गएर दाइसँग, अरू त्यही हो। सो गाइज, हामीहरू चाहिँ पुग्न हल्का लेट भयो है, रथ पुगिसक्यो जस्तो छ त्यहाँ ठाउँमा। त्यहाँ अरू केही छैन होइन, यसो हेर्न नपाए पनि भिडभाड चाहिँ लास्टै छ हो। अगाडि त्यहाँ छ होला होइन, अब त्यहाँ गएर कलसल गरेर भेटघाट गर्नुपर्छ। अरू त्यस्तो रथ चाहिँ त्यहाँ पुगिसकेको छ। ल रथ तानेको चाहिँ हेर्न पाएनौँ है, ढिला भएर। रथ चाहिँ अब अगाडितिर छ, मान्छेहरू सबैजना आइरहनु भएको छ त्यतातिर। एक सौ अब जाउँ न त त्यहाँनिर भनेर हामीहरू चाहिँ हिँडेर गइरहेछौँ। ऊ त्यहाँनिर बसिरहेको छ है, देखिरहेको छ है। ए पुरै अँध्यारो भइसकेको रहेछ होइन, केही देखाएर रहन्छ फोनमा। आइज न आइज, त्यहाँ गएको छ, ऊ भइरहेको छ होइन, त्यहाँ राखिरहेको छन्। अहिले चाहिँ अब हामीहरू यहाँ हिँडिरहेछौँ। साउन्ड चाहिँ के कस्तो आएको छ, साउन्ड सायद आएकै छ कि नै त्यो पनि थाहा भएन। अब हामी चाहिँ हल्का ढिला पुग्यौँ क्या रथको लागि चाहिँ। चल्न त चलिरहेको छ है, गाजा बाजा यताउता समय हुन त भइरहेछ। रथ त्यसो लाग्यो सकिएको जस्तो चाहिँ लागेको थियो मलाई, गाजा बाजा यताउता चाहिँ भइरहेछ। जाउँ न अब एकछिन त्यहाँ नजिक गएर हेरेर चाहिँ आऊँ। अब अरू त योभन्दा बढ्ता के नै गर्न सकिन्छ र।
रथ चाहिँ सायद अब यहाँ पुगिसकेको जस्तो छ। हामीले नानी दर्शन गरिसक्यौँ, तर माहौल चाहिँ फुल भइरहेको छ। त्यहाँ चाहिँ एउटा रथ रहेछ होइन, अब यहाँनिर एउटा छ। अब म रमाइलो चाहिँ आइरहेको छ, त्यो पनि मजा चाहिँ भइरहेछ। हेर्दा हेर्दा मलाई मजा आइरहेको छ है। यहाँ चाहिँ बाजा गाजाले मलाई भाइ ड्रोन त अघि पनि देखायो त्यहाँ माथि त डिजेआई साथी माथि होइन, त्यहाँ चाहिँ डिजेआईको ड्रोन है। तर अनि एउटा चाहिँ उ त्यता छ, डिजेआई त होला सायद होइन, ड्रोन नै हो, डिजेआई हो कि होइन थाहा भएन। यहाँ चाहिँ हेर्न माहौल चाहिँ। सो गाइज, अहिले चाहिँ अब यहाँ पुगिसकेको थियौँ होइन, अब रथ तानिसकेको थियो, दाइहरूसँग भेट भएर रमाइलो गरिरहेको थियौँ। दाइ चाहिँ अहिले उता अर्को दाइलाई लिनु जानुभएको छ आफूसँग आएको साथीलाई। अनि अब हामीहरू चाहिँ यहाँनिर थियौँ। अब मेरो साउन्ड चाहिँ के कतिको आएको थाहा छैन होइन, कतिको सम्म फेसमा लाइट परिरहेको छ केही थाहा छैन। हो, राम्रै लाइट परिरहेको होला, राम्रै देखिरहेको होला, उज्यालो देखिरहेको होला। अब धेरै त अब केही पनि भ्लग बनाउन पाएन होइन, टाइम आएन। हेर्नु सबै यतातिर सबै बाजागाजाहरू बजिरहेको छ, यताउता भइरहेको छ। रथ चाहिँ ठुलो रथ चाहिँ अब यहाँनिर अड्याएर राखिरहेको छ। अनि अर्को रथ चाहिँ यो पछाडि छ होइन, सायद देखिरह होला हल्का यहाँ। ल यहाँ चाहिँ सकेछ है। त्यही हो साथीहरू, अब हामी चाहिँ अलिकति ढिला पुग्यौँ चाहिँ हाम्रो दाइहरू होइन, उहाँहरू चाहिँ अब यहाँ क्याप लगाएको दाइ हुनुहुन्छ, उहाँले बोलाउनु भएको थियो, उहाँसँग आएको थिएँ। र चाहिँ मसँग आएको मेरो भाइ अनि साथीहरूसँग आएको। अब अङ्कलहरू हुनुहुन्छ, हेर्नुहोस्। अब लाइट चाहिँ ल ल ल, तपाईँको गाह्रो भएन।
हेलो हेलो, फेरि पनि गुड मर्निङ है साथीहरू। यसै भ्लगमा मैले चाहिँ अब हिजो भ्लग इन गरेको थिएन, हिजो धेरै भ्लग नै बनेको थिएन होइन। अब गयौँ बेलुकीतिर, त्यहाँ भेटघाट गऱ्यौँ, दाइहरूसँग बस्यौँ। त्यो बेला चाहिँ मैले भ्लग स्लग केही बनाएन, यो त्यत्तिकै चिल मात्र गऱ्यौँ। अनि त्यसपछि बेलुकी राति घर आएको थियौँ। अनि घर पुगेपछि पनि अब भ्लग नै पुरा भएको थिएन, के इन्ड गर्नु होइन, त्यसरी हिजो चाहिँ भ्लग इन्ड गरेको थिइनँ। अब आज पनि अब यसमा कन्टिन्यू गर्दैछु होइन, सायद आज नै इन्ड गर्छु होला। अनि हिजो चाहिँ यो 17 गते ललितपुरमा त्यो रथ तान्ने हुन्छ नि, त्यो जात्रा थियो, त्यसमा गएको थियौँ है हामीहरू चाहिँ। अनि लगभग हामी जाँदाखेरि त अब अलिकति ढिला भइसकेको थियो, तर पनि अब भेटघाट भयो, त्यहाँ रमाइलो भयो, माहौल जमिरहेको थियो, त्यहाँ गऱ्यौँ। अनि रथको दर्शन गऱ्यौँ है। अनि यसो भेटघाट अब हुन्छ नि चिटच्याट हल्का, अनि बसेर गफसफ यताउता गऱ्यौँ, रमाइलो गऱ्यो जे होस्। अनि त्यसपछि चाहिँ अब राति घर आएको थियौँ। अनि भ्लग पुरा भएको त छैन होइन, त्यही पुरा नभएको कारण अब अहिले फेरि पनि अब यसैमा चाहिँ भ्लग स्टार्ट गरेको छु। अब खै कति कतिसम्म भ्लग पब्लिस हुन्छ त्यो चाहिँ थाहा छैन, तर यो भ्लग चाहिँ स्टार्ट चाहिँ 17 गते भएको थियो। सो अब कतिपयलाई सायद थाहा नै छ होला। अहिले चाहिँ अब यहाँ चाहिँ बत्ती गएको छ है, अहिलेसम्म बत्ती थियो होइन। अब के गर्नु, एक्कासी कहाँ के साउन्ड आयो घर्र गरेर, अब के चाहिँ भयो मलाई पनि थाहा छैन, सायद पोल लडेको हो कि कतै, अनि कतै ट्रान्समिटर त यता त गएर त्यतै सानो साउन्ड त आउँदैन थियो है, के भएको। म अहिले यही झ्यालबाट आइरहेको लाइटले भ्लग बनाइरहेको छु। यस्तो छ है बाहिरतिर चाहिँ माहौल। अहिले चाहिँ बिहानतिर चराचुरुङ्गीहरू आएर बसिरहेको छन्, कराइरहेको छन्, दामी साउन्ड आइरहेको छ।
ठिक्कै हेर्नु ला, पानी परेर अब के भनौँ, पर्छ होला त्यता बाटोमा जाँदा जाँदै ठुलो पऱ्यो भने त कहाँ रोकेर गर्नु।
हुन्छ, जहाँ रोक्छ त्यही, जहाँ पर्छ त्यही रोकौँला है। रेनकोट ओढ्ने त परेको छैन नि अहिले। गाइज, अहिले त अब हामीहरू यहाँबाट निस्किरहेको छौँ है।
गाइज, रनिङमा मैले हर्न पनि बजाइदिएँ है गाइज।
पानी लगभग परेको जस्तो लाग्छ। त्यो बेला के भयो यहाँ पानी परेको थियो कि बाहिर?
4 बजे हार्न पऱ्यो, बन्द गरिदिनु। मेरो रात
अहिले आइसकेको छौँ है। अघि हामीले पानी परिरहेको थियो, हामीले रेनकोट ओढेको, रेनकोट ओढ्दा बित्तिकै फेरि पानी रोक्यो है। त्यही पनि अब ओढेको ओढे यहाँ थियौँ। हालत चाहिँ अब के कसो भएको थियो होइन, धुलो सुलोले बाटोमा आँखा साखा पुरै धुलो परिरहेको थियो चटचट। अझै मिलाइसकेनौ? ल। सो गाइज, अहिले त अब हामीहरू यहाँबाट निस्किसक्यौँ है। साथीहरू पछाडि इन्तजार गर्छ त्यो यता, उनीहरू चाहिँ अब यता पातलीको बाटोबाट जान्छन्। हामीहरू चाहिँ सधैँ चाहिँ हाइवेबाट जान्छौँ है। साउन्ड आएको थिएन होला त्यहाँनिर, अलिक बाइक त्यहाँ थियो, त्यसले हेरेको। अब हामी चाहिँ यहाँबाट जान्छौँ। ल दस बाबा है। उनीहरू गइसक्यो, अब हामीहरू चाहिँ अब यताबाट थोरै थोरै धुलो खाँदै जान लाग्यो। भाइजर लगाऊ, भाइजर लगाऊ।
हामीहरू चाहिँ अब क्लास सकाएर आइसक्यौँ है। अनि आज चाहिँ त्यो बाटोको धेरै भ्लग बनाएन, किनभने बाटोमा त बोलेको साउन्ड नै आउँदैन होइन, अनि सरसर साउन्ड मात्रै उ गर्छ, त्यही भएर बाटोको धेरै भ्लग नै मैले बनाइनँ। अनि यो भ्लग चाहिँ अब अलिक छोटो भयो होला। सो गाइज, अब हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, यो भ्लग हजुरहरूले कमेन्ट गर्न नभुल्नु होला र लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो गाइज, अब आजलाई यति नै थियो, फेरि भेटौँला नेक्स्ट कुनै भ्लगमा। सो गाइज, अहिले चाहिँ टाटा, बाई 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 बाई।